हेलो गाइज, आज चाहिँ हामी टोकियोमा रहेको राधाकृष्ण मन्दिर जाँदैछौँ। त्यहाँ चाहिँ हरेक आइतबार चाहिँ भजन कीर्तन हुने गरेको छ। त्यही भएर चाहिँ हामी त्यही भजन कीर्तन हेर्नको लागि भनेर नै हामी गइरहेका छौँ। अनि हामी चाहिँ फाइनल्ली स्टेसनबाट ओर्लिएर हामी बाटोमा हिँड्दैछौँ। अनि हामी चाहिँ जाँदैछौँ। त्यहाँ गएर चाहिँ बाटो क्रस गर्ने बेलामा चाहिँ मैले कुर्ता सुरुवाल लाएर गएको भएर चाहिँ कस्तो फिलिङ्स नै अर्कै आइरहेको थियो कि त्यो कुर्ता सुरुवाल कति पछि ला भएर अब यहाँ त लाउन नमिल्ने त, काममा जानु पर्यो, गर्नु पर्यो, कहिले त्यस्तो मौका नै मिल्दैन थियो। त्यही भएर यहाँ चाहिँ यसो फर्र घुमाउँछु भनेर चाहिँ मैले यो भिडियो बनाउनु भनेर भनेको थिएँ। अनि म चाहिँ त्यहाँ घुमेँ फनक्क लाएर। अनि हामी चाहिँ फाइनल्ली राधाकृष्ण मन्दिरमा आइपुगेका छौँ। यहाँ चाहिँ जापानिज भजन कीर्तन गाउने हजुरआमाहरू आउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यहाँ फाइनली मन्दिरभित्र पस्यौँ। अनि त्यहाँ पसेर चाहिँ धेरैजना आइसक्नु भएको थियो। अनि सबैजनाले हामीले चाहिँ त्यहाँ बाटामा आउँदाखेरि पसलबाट दुध दहीहरू किनेर लगेको थियौँ। हामीले चाहिँ त्यहाँ राखिदियौँ। अनि त्यसपछि हामी भजन कीर्तनतिर लाग्यौँ। त्यहाँ चाहिँ रमाइलो भएको थियो त्यो भजन कीर्तनहरू। अनि हामी चाहिँ हात जोडेर अगाडि क्यामेरा राखेर चाहिँ पनि भिडियो चाहिँ गर्न पाउँथ्यो राम्रोसँग, आफूले जस्तो भन्यो त्यस्तरी नै। अनि हाम्रो चाहिँ भिडियो बनायौँ। अनि हामी चाहिँ 12 बजेपछि चाहिँ त्यहाँ चाहिँ भजन कीर्तन हुने रहेछ, आरतीको टाइम हुने रहेछ। अहिले चाहिँ यत्तिकै फुच्चोमै भजन कीर्तन भइरहेको थियो। जापानिज बा आमाहरूले चाहिँ कस्तो मजासँग नेपालीहरूले जसरी नै गीत गाइरहनु भएको थियो, कृष्ण राधा कृष्णको भजन गाइरहनु भएको थियो। हामी चाहिँ त्यसमै लीन भएर हामी पनि त्यसमै स्वरमा स्वर मिलाएर गाइरहेका थियौँ। अनि हामी चाहिँ अब कतिखेर 12 बज्छ। अनि त्यसपछि चाहिँ हामी त्यो भजन अब आरती गरेको हेर।
अब चाहिँ फाइनली हाम्रो भजन सकिएर चाहिँ आरती सुरुवात हुन्छ।
हामी चाहिँ आरती सकेर फाइनली स्टेसन आएर हामी ट्रेन चढ्दैछौँ। ट्रेन चढेर चाहिँ हामी रुम जाँदैछौँ। अब त्यहाँ पनि रमाइलो भएको थियो, भजन कीर्तन सुनेर आनन्द गरेर आइयो। ट्रेन पनि आयो। ट्रेन चाहिँ सबै खाली भएर जहाँ बसे पनि हाम्रै राज भनेर हामी चाहिँ बसेर गयौँ। अनि बाटोमा चाहिँ उहाँले मेरो सल समातेर म यस्तो गर्छु भिडियो बनाऊँ भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ फाइनल्ली उहाँ पुगेर फर्केर आयौँ। Bye bye, thank you.